नेपाली कांग्रेसभित्रको आधिकारिकता विवाद फेरि एकपटक सर्वोच्च अदालतको दैलोमा पुगेको छ। पूर्व सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको पुनरावलोकन निवेदनमा सर्वोच्च अदालतले निस्सा प्रदान गरेसँगै अब यो विवाद सुरुदेखि नै सुनवाई हुने चरणमा प्रवेश गरेको छ। यो निर्णयले कांग्रेसभित्रको शक्ति सङ्घर्षलाई मात्र होइन, समग्र राष्ट्रिय राजनीति समीकरणलाई समेत प्रभावित पार्ने सङ्केत दिएको छ। यसअघि नेपाली कांग्रेसको पुस माघमा सम्पन्न विशेष महाधिवेशनलाई निर्वाचन आयोगले वैधता दिएको थियो। उक्त निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालत पुगेको मुद्दामा अदालतको संयुक्त इजलासले आयोगको निर्णयलाई सदर गरेको थियो। यससँगै गगन कुमार थापाको नेतृत्वमा बनेको पार्टी संरचनाले वैधानिकता पाएको मानिएको थियो। तर सोही निर्णयप्रति असन्तुष्टि जनाउँदै देउवा र खड्काले फैसला त्रुटिपूर्ण भएको दावी गर्दै पुनरावलोकन निवेदन दायर गरे। उनीहरूले अदालतले तथ्य र प्रमाणको पर्याप्त मूल्याङ्कन नगरेको साथै कानुनी व्याख्यामा कमजोरी देखिएको आरोप लगाएका छन्। पुनरावलोकन निवेदनलाई प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा, न्यायाधीश नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले साउन 21 गते निस्सा प्रदान गरेको हो। निस्सा प्रदान हुनुको अर्थ हो अब अदालतले यस मुद्दालाई गम्भीरतापूर्वक पुनः परीक्षण गर्नेछ। सामान्यतया पुनरावलोकन निवेदनहरूमा निस्सा पठाउन कठिन मानिन्छ, तर यस प्रकरणमा अदालतले अनुमति दिएको तथ्यले मुद्दाको संवेदनशीलता र गम्भीरता दुवैलाई सङ्केत गर्छ। यसअघि वैशाख 4 गते न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले विशेष महाधिवेशनलाई वैध ठहर गर्दै गगन थापाको नेतृत्वलाई समर्थन गरेको थियो। उक्त फैसलाले कांग्रेसभित्रको नेतृत्व विवाद टुङ्गिएको सन्देश दिएको थियो। तर पुनरावलोकनको ढोका खुलेसँगै त्यो निष्कर्ष अब पुनः परीक्षणको दायरामा परेको छ। पुनरावलोकन निवेदनमा सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा तथा केन्द्रीय कार्य समितिलाई विपक्षी बनाइएको छ। यसको अर्थ अब अदालतमा हुने बहस प्रत्यक्ष रूपमा वर्तमान नेतृत्व र पूर्व नेतृत्व बीचको वैधानिकताको सङ्घर्षमा केन्द्रित हुनेछ। अब के हुन्छ भन्ने प्रश्न कांग्रेस वृत्तमा मात्र होइन, समग्र राजनैतिक वृत्तमा उठिरहेको छ। यदि सर्वोच्च अदालतले अघिल्लो फैसला उल्ट्यायो भने गगन थापाको नेतृत्वमा रहेको वर्तमान संरचना सङ्कटमा पर्न सक्छ। यसले पार्टीभित्र नयाँ शक्ति समीकरण जन्माउन सक्छ, जसको प्रभाव संसदीय गतिविधिसम्म देखिन सक्छ। अर्कोतर्फ यदि अदालतले अघिल्लो निर्णयलाई नै कायम राख्यो भने देउवा खड्का पक्षको दाबी कमजोर हुनेछ र गगन थापाको नेतृत्व थप सुदृढ बन्नेछ। यस अवस्थामा पार्टीभित्रको आन्तरिक विवाद क्रमशः कम हुने अपेक्षा गर्न सकिन्छ। नेपालको न्यायिक इतिहासमा पुनरावलोकन मार्फत महत्त्वपूर्ण फैसला उल्टिएका उदाहरणहरू पनि छन्। जानकारहरूका अनुसार यो केवल एक कानुनी मुद्दा मात्र होइन, यो शक्ति, वैधानिकता र नेतृत्वको प्रश्न पनि हो। कांग्रेस जस्तो पुरानो दलभित्रको यस्तो विवादले देशको समग्र राजनीतिकलाई असर पार्न सक्छ। सर्वोच्च अदालतको अन्तिम निर्णयले नेपाली कांग्रेसको भविष्यको दिशा तय गर्नेछ। पार्टी एकता, नेतृत्वको वैधानिकता र आगामी राजनीतिक रणनीतिहरू सबै यसै निर्णयमा निर्भर रहने देखिन्छ। त्यसैले अब सबैको नजर अदालततर्फ केन्द्रित भएको छ, जहाँबाट आउने फैसला केवल एउटा पार्टीको मात्र होइन, समग्र राजनीतिक प्रणालीको लागि पनि महत्त्वपूर्ण हुनेछ।